मैले गएर उनीहरूलाई सपना देखाइदिएँ कि यो संसारमा
ए झसङ्गै भए झसङ्गै।
एनिथिङ is possible, तिमी चाहिँ पोजिटिभ हो, जोसुकै यो संसारको जो भयङ्कर किन नहोस् तिमी मेहनत गर, इमान्दारीको साथ गर, जित त इमान्दारको हुन्छ भनेपछि चाहिँ अहिले त सबका सब सुदुरपश्चिम र यतातिर नवलपरासीहरू त सबका सब धादिङ जुरुक। अहिले मेरो सचिवालयको फुर्सद छैन, एक करोड मेसेज गरी यो देऊ त्यो देऊ यो देऊ। सो I am excited, म खुसी छु। गलत काम गरेर मात्रै सबै राम्रो हुने होइन नि त, राम्रो काम गरेर पनि राम्रो हुन्छ नि त।
हो
यो हाम्रो कन्ट्रीमा चाहिँ यस्तो खालको मान्छेको माइन्डमा दिमागमा परेछ कि भ्रष्ट गरेर मात्रै सबै काम हुन्छ, घुस दिएर मात्रै काम गर्छ।
अँ अँ
म त मेरो लाइफमा आजसम्म कतै एक पैसा न घुस दिएको छु न लिएको छु, भए पनि त म त यहाँसम्म त आएको छु नि, म त सर्भाइभ गरेँ नि।
अँ अँ
त्यसै कारण अरूलाई पनि म के भन्न चाहन्छु, गलत कामबाट मात्रै पैसा कमाउने होइन, सही कामबाट पनि कमाउँछ।
अँ
यहाँ नि नेपालमा के सही कामबाट नकमाउने छ होला? छ नि त, यहाँ पनि छ, थोरैमा होला होइन, तर सही कामले पनि त पैसा कमाउँछ।
छ अँ।
तर दिँदैन रहेछ, मैले बुझेँ, मलाई चाहिँ दिएन। हङकङ टिमले पठाउनु भएको, तर हङकङ टिम छ नि त, श्रम संस्कृति पार्टी
ए हङकङमा पनि छ तपाईँको टिम? ए नाम लिनु पर्दाखेरि उहाँहरूको नाम?
हङकङ, उहाँले हङकङ टिम भन्नुभएको छ, छैन हङकङ टिमले दियो।
ए टिम नाम अहिलेसम्म ए संयोजकहरूलाई त्यस्तो केही छैन, अध्यक्षहरू?
त्यस्तो त छ, तर मैले एकजना नुमा बहिनीसँग कुरा गर्छु, अरू एकजना हुनुहुन्छ उहाँसँग, अहिले अर्को पनि दिँदैछ उहाँले धादिङको लागि टी सर्ट र माइक।
ए ए टी सर्टहरू कि के हो? भनेपछि आफ्नै तरिकाले सहयोग जुटाएर सुदूरपश्चिम अथवा देशभर देश दौडामा जाने मध्ये तपाईँ पनि हुनुहुन्छ।
मैले त लास्ट म त एकदम ढिलो गरेँ, म त ढिलो गरेँ।
अरू त खासै देखिएको छैन। अँ
जब मैले हेरेँ नि त, मैले त किनभने सबैजनाले गरिरहेको देखेपछि त मैले गर्नु जरुरी देखेन नि त, सबै गरिरहेको लाग्यो। तर जब मैले अस्ति 2 हप्ता अगाडि यसो हेर्दा त अरे म
ए उतातिर अझै पुगेको छैन।
चहल पहल देखेन नि त, बुझ्नु भएन, मिडियामा काहीँ चहल पहल नदेख्दा चाहिँ फेरि एक दुईजनाको कम्प्लेन पनि आयो।
अँ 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 किन्न आएको भन्ने होइन?
त्यो कारण चाहिँ होइन, एउटा मेरो आफ्नो जिम्मेवारीमा मैले गर्नुपर्छ भनेर चाहिँ म गएको।
पश्चिमतिर उपहास भयो भनेर तपाईँले चाहिँ छोटो समय भए पनि अलिकति सान्त्वना दिन जानुभयो होइन?
भेरी एक्साइटेड। अहिले त हजुरलाई भन्नुपर्दा त्यो हिजोको म जानुभन्दा अगाडिको माहौल र आजको माहौल, आज उहाँहरू 100% एक्टिभ हुनुभएको छ, तर समय थोरै छ।
अँ अँ अहिले हामीसँग श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आशा लामा हुनुहुन्छ। आशा लामाज्यू, यहाँलाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
आरामै छु, तर घाँटी
घाँटी त तपाईँको के पुरा बसेछ नि त यो चुनावको माहौलमा होइन?
हजुर त्यो धुलो बुलोले पनि होला।
म्यामको पश्चिमतिर सुदूरपश्चिमतिर लाग्नु भएको थियो होइन? कति दिनको यात्रा टुङ्ग्याएर आउनुभयो?
8 दिनको यात्रा।
8 दिन। जस्तो यो यात्रा त पक्कै पनि पार्टीको लागि राजनीतिक उद्देश्यले लागि जानुभएको थियो होइन?
हजुर,
कस्तो माहौल पाउनुभयो म्याम?
यो यात्रा चाहिँ एउटा मलाई सुदुरपश्चिम जानु इच्छा पनि थियो र ठ्याक्कै मेरो हङकङ टिम हुनुहुन्छ नि, उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो, सुदुरपश्चिमको लागि हामी केही गिफ्ट के अरे सामानहरू दिनु चाहन्छु भनेर भन्नुभयो।
अँ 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 अँ
त्यस कारण उहाँले हामीलाई 1.5 लाख के उयो प्याम्पलेटहरू, यस नै प्याम्पलेटहरू 1.5 लाख पिसेस, त्यो स्टिकरहरू 2000 पिसेस, 100वटा टी सर्ट्सहरू उहाँले बन्दोबस्त गरिदिनु भयो।
सहयोग। अँ अँ
अन्त त्यही कारण चाहिँ मैले मेरो फ्यामिलीको सपोर्ट र मेरो क्लोज फ्रेन्ड छ नि, उनीहरूको सपोर्टले चाहिँ यो ट्रिप मैले एउटा टिम लगाएर गएँ, मेरो सचिवालय र हाम्रो लिजा बहिनी हामी गएको थिएँ।
अँ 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 हजुर हजुर।
म चाहिँ त्यो ट्रिप चाहिँ सुदुरपश्चिममा हाम्रो कस्तो छ सिचुएसन त्यो बुझ्नु गएको, अनि बुझेर आयो।
अँ
अलिकति त्यो के उनीहरूको मनमा कस्तो भइरहेको थियो, म गएको ढिलो भए पनि, म पुग्नु ढिलो भए पनि तर गएको राम्रो भयो, किनभने सुदुरपश्चिमको धेरै मान्छेहरूलाई अध्यक्षज्यू त्यहाँ नपुगेको हुनाले अलिकति गुनासो जस्तो मनमा थियो।
अँ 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 ए अँ
हजुर, अनि तर जब म गएर उहाँलाई एक्सप्लेन गरेँ, अध्यक्षज्यू किन आउनु सक्नु भएन, यो होइन कि उहाँले सुदुरपश्चिमलाई माया मारेको त होइन, तर उहाँ चाहिँ के अरे समय नपाएर सुदुरपश्चिम पश्चिम आउनु नसकेको भनेर चाहिँ त्यो एक्सप्लेनहरू गरेपछि चाहिँ उहाँले बुझ्नुभयो।
अँ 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 अँ
मैले उहाँलाई यो पनि सम्झाइदियो कि अध्यक्षज्यूले गर्नुपर्ने काम श्रम संस्कृति पार्टी माटो चिन्ह र हाम्रो अध्यक्षज्यूको कामहरू उहाँले सबै नेपालीहरूलाई थाहा छ है।
अँ अँ अँ।
सुदूरपश्चिममा हर्क सम्पाङ चिन्नुहुन्छ, माटो चिन्ह श्रम संस्कृति पार्टी मात्रै चिन्नुहुन्न, पार्टीको नाम मात्रै थाहा छैन, तर सबलाई सोधेको हर्क सम्पाङ, हर्क सम्पाङ चिन्छ।
ए, हर्क साम्पाङै चिन्नुहुन्छ? अँ। मान्छे भनौँ न, फिजिकल्ली नदेखे पनि जे होस् भनौँ न, उहाँ क्रेज छ भनौँ न, होइन?
जे होस् उहाँले राम्रो काम गर्नुभएको छ नि, त्यही कारण हर्क सम्पाङ थाहा छ।
अँ अँ
क्रेज भन्दा पनि they all know Harka Sampang.
अँ अँ
तर एउटा के प्रब्लम म यहाँलाई भन्न चाहन्छु, हाम्रो मान्छेहरू त यो हाम्रो टिमको मान्छेहरू त हाम्रो श्रम संस्कृति पार्टी होस् या हाम्रो मिडिया होस् जो श्रम संस्कृति फलोवर्स, उहाँहरूको त्यो भाइरल मिलियन्समा जाने हाम्रो छैन नि त भिडियो।
अँ अँ
जब तपाईँको भिडियोहरू भाइरलमा जाँदैन भन्नु मतलब के हो, त्यो सीमित जनताले मात्रै हेऱ्यो।
अँ अँ, थाहा पाउँछन्।
तर जस्तो बालेन शाहको हेर्नु न, मिलियन्समा जान्छ नि त, उसको बारे उसले जे लेख्यो जनताले हेर्ने भयो र जनताले विश्वास गर्ने भयो। तर हाम्रो छैन के, जति हाम्रो पूर्वमा हर्क सम्पाङको ज्यूको बारे जति पनि मान्छेलाई थाहा छ तर थाहा छैन, उहाँलाई अलिअलि मात्रै हुन्छ नि थाहा छ।
पश्चिममा छैन।
तर कस्तो कुरा पनि थाहा छ भने जसले चाहिँ जो भाइरलहरूले मान्छेले हर्क सम्पाङज्यूको त्यो नेगेटिभ पोइन्टहरू निकाल्छ नि, जस्तो रुख हो, म प्रधानमन्त्री बनाइदेऊ बनाइदेऊ हो, त्यस्तोलाई चाहिँ बनाइदिएको छ क्या।
अँ। ए, ट्रोल बनाइदिएछ।
त्यो किन भाइरलवालाले त जुन चाहिँ हाल्छ त्यही त बुझ्ने हो। यो कुरा चाहिँ मैले पहिल्यै थाहा भएको भए म यसमाथि अर्कै तरिकाले डिजिटल
आफूले पनि बनाएर लानुहुन्थ्यो, होइन?
वार म पनि खेलिदिन्थेँ होला।
अँ अँ
तर भए पनि अब हामी सुरु गर्दैछौँ एउटा डिजिटल प्लेटफर्ममा, त्यो ठाउँ विगत ठाउँमा जहाँ जहाँ मोबाइलहरू भएको ठाउँ छमा चाहिँ हर्क सम्पाङज्यूको पोजिटिभ मेसेज जाने खालको चाहिँ we are trying.
अँ। तर अलिकति ढिलो भइसक्यो जस्तो लाग्छ नि त।
ढिलो भयो तर भए पनि यो भविष्यको लागि र योपालि पनि अलिकति पोजिटिभ मेसेज जानु पनि ठुलै कुरा हो।
पछिको लागि, भविष्यको लागि।
एकैचोटि त 77 जिल्लामा हाम्रो हर्क सम्पाङज्यूको पार्टीले गुड गर्नु त त्यो इम्पोसिबल हो, इम्पोसिबलै हो नि त।
अँ। हो हो।
2 महिना भएको छ, 3 महिना भएको छ पार्टी बनेको, अनि त्यसमा त पोसिबल छैन, इम्पोसिबल कुरै हो।
3 महिना भएको छैन।
तर भए पनि हामी त अलिकति कस्तो पोजिटिभ छौँ नि त, है हामी सबै ठाउँमा पुगौँ भन्ने खालको थियो। तर it's okay, no problem, जति भएको छ भेरी गुड चाहिँ भन्छु म है, भेरी गुड भन्छु।
अँ, भेरी गुड। अँ अँ
तर जहाँ जहाँ हामी राम्ररी पुग्नु सकेनौँ त्यहाँ चाहिँ त्यति हामीले सोचेको जस्तो हुँदैन।
अँ। हो।
अध्यक्षज्यूले चाहिँ खुट्टा टेकेको भए चाहिँ त्यहाँ तहल्कै मच्थ्यो क्या।
ए हो।
अध्यक्षज्यूकोमा त एउटा म्याजिक छ क्या उहाँकोमा, उहाँ जहाँ खुट्टा टेक्नुहुन्छ र जहाँ बोल्नुहुन्छ नि,
हो हो हो। बोलीमा जादु छ।
भगवान्को आशीर्वाद पाएको मान्छे हो नि।
अँ। जस्तो अहिले मान्छेले सामाजिक सञ्जालमा देखेर बोले जस्तो उहाँ हुनुहुन्न, होइन?
जब उहाँ स्टेजमा बोल्नुहुन्छ नि, इन्टरेक्सन विथ the public, त्यहाँ भाग मान्छे त मग्न हुन्छ, मोहित।
अँ अँ। मोहित हुन्छ, एट्र्याक्टिभ हुनुहुन्छ, होइन?
उहाँले मान्छेको हृदयसँग टच, हार्ट टच गर्नुहुन्छ नि त। उहाँ त भाषण दिँदैन नि त, उहाँ त मान्छे अडियन्ससँगै बोल्दै क्याजुअली बोल्नुहुन्छ नि त।
कति जिल्ला घुम्नुभयो? कुन कुन जिल्ला घुम्नुभयो म्याम?
यहाँबाट चितवन, चितवनबाट नवलपुर भन्छ नि, नवलपुर, त्यहाँबाट
चितवन, अँ, नवलपुर। नवलपुर 2मा कि 1मा जानुभयो?
हाम्रो त्यो सिजी भएको कुन ठाउँ हो? सिजी 2, त्यहाँ गयो।
दुई दुई दुई। त्यहाँ चाहिँ एकजना के अरे कमल चापागाई।
कमल चापागाई हो, उहाँलाई नै हामी भेट्नु भनेर गएको थियौँ क्या।
अँ अँ
उहाँलाई नै भाइ म आउँदैछु, किन उहाँलाई अलिकति हेल्पहरू चाहिएको छ के भन्ने सुनेको थिएँ नि त।
अँ।
त्यहाँ गयो हामीले, त्यहाँ पनि यो हामीले हङकङ टिमले दिएको सामग्रीहरू उहाँलाई पनि दिएर आयौँ। उहाँको टिम भेट्यो, उहाँ कमल पनि भेट्यो, अर्को एकजना भीम भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि भेट्यो। सो त्यहाँबाट हामी गयौँ उता बुटवल। बुटवलमा चाहिँ फेरि हामीले छवि गुरुङलाई भेट्यौँ। त्यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ, त्यहाँ पनि हामी सामग्रीहरू दियौँ। त्यहाँबाट अगाडि बढेर चाहिँ हामी उता कोहलपुरमा गयौँ। कोहलपुरमा चाहिँ हाम्रो भाइ छ नि, के अरे भरत तिवारी, भरत तिवारीलाई भेट्यो, रामप्रसाद चौधरीलाई भेट्यो। त्यहाँबाट चाहिँ हामी फेरि गयो टिकापुर। टिकापुरमा चाहिँ त्यो हाम्रो सरस्वती चौधरी छ नि समानुपातिक, उहाँलाई भेट्यौँ।
अँ
अन्त त्यहाँ त्यो रात चाहिँ हामी फेरि फर्स्ट डेमा चाहिँ हामी बुटवल अलिकति अगाडि गएर बस्यौँ। त्यहाँबाट नेक्स्ट डे चाहिँ हामी टिकापुरमै बस्यौँ, थारू एरियामै गएर बस्यौँ।
ए, थारू कम्युनिटीमा भित्रै बस्नुभयो।
हजुर, त्यहाँ जङ्गलभित्र भित्रै गएर बस्यौँ।
कस्तो पाउनुभयो त्यहाँभित्रको माहौल, के रहेछ समस्याहरू त होला नि त्यहाँ?
त्यहाँनिर ठुलो समस्या, त्यही कारण मलाई पनि लोभ चाहिँ के लागेको थियो भने त्यहाँनिर ठुलो इस्यु रहेछ, के अरे उयो
छाउपडी।
न छौपडी के अरे सुकुम्बासीको ठुलो इस्यु, लाखौँ मान्छे रहेछ क्या
ए अँ
सुकुम्बासीहरूको। त्यो इस्यु एड्रेस धेरैवटा थरवाट भनेर आएको रहेछ नि त, तर कसैले पनि त्यो इस्युलाई डेस्टिनेसनसम्म इस्यु चाहिँ निकाल्यो, सम्बोधन गरे, तर त्यो निकास दिनु भएको रहेन।
अँ सम्बोधन गरेको छैन। निकास
तर अध्यक्षज्यू चाहिँ डेफिनेटली गएको भए चाहिँ त्यहाँनिर उहाँले एउटा इम्प्याक्ट गर्नु सक्नुहुन्थ्यो, त्यो भोट जेनेरेट गर्नु सक्नुहुन्थ्यो है। त्यो भयो। त्यहाँबाट हामी त्यहाँ बस्यौँ। त्यहाँबाट भोलिपल्ट चाहिँ हामी गएर अटारियामा गएर बस्यौँ।
अटारिया। अँ
हजुर, त्यहाँ चाहिँ बसेर अन्त हाम्रो जति पनि सामग्री थियो हङकङबाट पठाएको त्यहाँनिर दियौँ। त्यहाँबाट हामी महेन्द्रनगर गयौँ।
अँ
महेन्द्रनगरमा चाहिँ हाम्रो अध्यक्षज्यूको ठुलो फ्यान रहेछ आमा, त्यहाँनिर उहाँको होटेल छ हाम्रो आवास भन्ने, र उहाँको हाम्रो एउटा खाना बनाउने खाना घर के के भन्ने रहेछ, त्यो खाना हामीलाई बस्नु पनि दियो, खानु पनि दियो।
ए अँ अँ अँ
सुपर मिस्टर मिश्र भन्ने हुनुहुँदैछ, हर्क सम्पाङजीको बिगेस्ट फ्यान।
अँ
उहाँको होटेलको बाहिर त उहाँले उहाँको फोटो राख्छु भनेर त्यो स्पेस खाली राख्नु भएको छ,
ए, मूर्ति नै राख्छु भन्नु चाहिँ क्या?
मूर्ति होइन, फोटो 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 ठुलो, त्यो पनि होटेलको बाहिर स्पेस खाली रहेछ।
फोटो फोटो। ए अँ
अनि उहाँले के भन्नुभयो भने भन्नैपर्छ, हामीलाई त पेमेन्ट गर्नु, बिल पेमेन्ट गर्नु गयो नि हाम्रो होटेलको। उहाँले के भन्नुभयो, नो, हर्क सम्पाङज्यूको टिम जबसम्म उहाँले यो मिसनमा हुनुहुन्छ र जबसम्म उहाँहरू इमान्दार हुन्छ, मेरो यो ठाउँ is for them, any time you come and stay, eat.
भनेपछि भव्य सम्मान भयो, भव्य।
ओ भव्य, मैले सोचेँ उहाँ यस्तो फ्यान, हर्क सम्पाङज्यूको फ्यान। त्यहाँबाट चाहिँ हामी एक रात बस्यौँ। त्यहाँबाट चाहिँ हामी भेट्यौँ त्यहाँ कैलालीको मान्छेहरू, अन्त उहाँहरूसँग इन्टरेक्सनहरू भयो। अन्त भोलिपल्ट चाहिँ फेरि हामी डडेलधुरा गयौँ हाम्रो।
डडेलधुरा, शेरबहादुर देउवाको गाउँ घर, जग्गा के अरे निर्वाचन क्षेत्र।
हजुर, अनि महेन्द्र पुन भाइको शिवरात्रिको दिन थियो त्यो।
हजुर हजुर।
अन्त उहाँले शिवको मूर्ति बनाउनु भएको रहेछ नि त।
महेन्द्र पुनले,
हो, कति ठुलो, उहाँले त त्यो एरियामा त सबै मूर्तिहरू जानवरहरू सबै उहाँले बनाएको रहेछ।
महेन्द्र पुनले।
म त छक्क परेको।
अँ
त्यो बर्दिया नेसनल पार्कभित्रको जानवर उहाँले बनाएको रहेछ सबै, नक्कली जानवर बनाउँदैन रहेछ त्यस्तोहरू, मूर्तिहरू कस्तो कस्तो बनाएको रहेछ, परशुरामको बनाएको रहेछ उहाँले।
ए अँ ए ए अँ
तर हामी परशुरामसम्म चाहिँ पुगेन, उहाँ एउटा ठाउँ के थियो त्यहाँ चाहिँ हामी पुगेर, परशुरामै हो त्यो I think त्यो एरियाको नाम, त्यहाँ चाहिँ उहाँ शिव मन्दिरको दिन चाहिँ शिवको पूजा रहेछ, त्यो मूर्ति उहाँले बनाएको रहेछ।
अँ अँ अँ
अनि त्यो मूर्तिको प्लेटफर्म जुन छ नि राखेको, त्यो चाहिँ श्रमदानले बनाउनु भएको रहेछ।
अँ ए,
ए हजारौँ मान्छे आएको थियो शिवरात्रिको दिन, त्यो उहाँको भोटरहरू रहेछ।
उहाँको त्यो पहिलेदेखि नै जस्तो यो श्रम संस्कृति पार्टी जन्मिनुभन्दा अगाडि नै गर्नुभयो कि पछि गर्नुभयो?
उहाँ त इनबर्न मूर्तिकार,
ए
शिरोमणि, उहाँलाई शिरोमणि टाइटल दिएको राष्ट्रले।
ए ए अँ। अनि डडेलधुराको माहौल भनेपछि अब अहिले जस्तो हाम्रो महेन्द्र पुनजीको सम्भावनाहरू चाहिँ कस्तो देख्नुभयो?
जे होस्, हामीले जुन त्यो शिवरात्रिको दिनमा हामी उहाँसँग गएर त्यो उहाँको त्यो मान्छेहरूसँग उहाँले भेटघाट गरेको देख्दा चाहिँ he is very popular, सबैले चिन्दो रहेछ।
ए अँ ए
अब त्यो अब हामी त घर दैलो गर्नु गएको होइन है, हामी त सिर्फ क्यान्डिडेटलाई भेट्ने, उनीहरूलाई मोटिभेट गराउने, उनीहरूको समस्याहरू के के छ बुझ्ने होइन।
अँ सहयोग। हजुर।
म मेरो सचिवालयबाट उहाँलाई के खालको सपोर्ट चाहिएको छ त्यो हामी 100% दिन्छु। किन सबैजना त यो सोसियल मिडियामा रहेनछ, आइटीमा छैन रहेछ होइन।
ए अँ
अन्त त्यो सपोर्ट चाहिँ मेरो सचिवालयले दिन्छु भनेर उहाँहरूको लागि जिङ्गल बनाइरहेछ। उहाँहरूको क्षेत्र क्षेत्र त उहाँको भोटर्स कति छ हामीले त्यो डाटा दिइरहेछु होइन। उहाँहरूको कुन कुन इस्युमा बोल्नुपर्छ, त्यो ठाउँको कुन इस्यु हो सबै दिएर उनीहरूलाई हामीले नलेजेबल चाहिँ बनायो। तर समय थोरै भयो भन्नु चाहन्छु कि त्यही भनेको।
ए भनेपछि जस्तो तपाईँले केन्द्रीय समितिको सदस्यको हैसियतले आफैले जोहो गरेर लाखौँको सामान लिएर जानुभयो होइन?
त्यो चाहिँ हङकङ टिमले पठाउनु भएको, तर हङकङ टिम छ नि त, श्रम संस्कृति पार्टी।
ए, हङकङमा पनि छ तपाईँको टिम? ए, नाम लिनु पर्दाखेरि उहाँहरूको नाम?
हङकङ, उहाँले हङकङ टिम भन्नुभएको छ।
ए, टिम नाम अहिलेसम्म संयोजकहरूलाई त्यस्तो केही छैन, अध्यक्षहरू?
छैन, हङकङ टिम। त्यस्तो त छ, तर मैले उहाँको, मैले एकजना नुमा बहिनीसँग कुरा गर्छु, अरू एकजना हुनुहुन्छ उहाँसँग।
ए
अहिले अर्को पनि दिँदैछ उहाँले धादिङको लागि टी सर्ट र माइक।
ए टी सर्टहरू कि के हो? भनेपछि आफ्नै तरिकाले सहयोग जुटाएर सुदुरपश्चिम अथवा देशभर देश दौडामा जाने मध्ये तपाईँ पनि हुनुहुन्छ।
मैले त लास्ट म त एकदम ढिलो गरेँ, म त ढिलो गरेँ।
अरू त खासै देखिएको छैन।
जब मैले हेरेँ नि त, मैले त किनभने सबैजनाले गरिरहेको देखेपछि त मैले गर्नु जरुरी देखेन नि त, सबै गरिरहेको लाग्यो। तर जब मैले अस्ति 2 हप्ता अगाडि यसो हेर्दा त अरे म
ए, उतातिर अझै पुगेको छैन।
चहल पहल देखेन नि त, बुझ्नु भएन, मिडियामा काहीँ चहल पहल नदेख्दा चाहिँ फेरि एक दुईजनाको कम्प्लेन पनि आयो।
किन नआएको भन्ने होइन,
त्यो कारण चाहिँ होइन, एउटा मेरो आफ्नो जिम्मेवारीमा मैले गर्नुपर्छ भनेर चाहिँ म गएको।
पश्चिमतिर उपहास भयो भनेर तपाईँले चाहिँ छोटो समय भए पनि अलिकति सान्त्वना दिन जानुभयो होइन?
भेरी एक्साइटेड। अहिले त हजुरलाई भन्नुपर्दा त्यो हिजोको म जानुभन्दा अगाडिको माहौल र आजको माहौल, आज उहाँहरू 100% एक्टिभ हुनुभएको छ, तर समय थोरै छ, अब त छैन नि त।
जस माहौल तताएर आउनुभयो होइन?
तर मलाई थक थक छ, किनभने that now we don't have much time, 8 days मात्रै छ। तर उनीहरूले अझै म एक महिना अगाडि गइदिएको भए
अर्कै हुन्थ्यो माहौलै, अर्कै हुन्थ्यो। अब जस्तो सुदुरपश्चिममा कहाँ दार्चुलामा अथवा कहाँ हुनुपर्छ होइन, हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ दार्चुलामा होला पुल बनाउने, तुइनलाई विस्थापित गरेर पुल बनाउने योजना छ भन्ने कुरा गर्नुभएको थियो।
दार्चुलामै हो। यस,
त्यो चाहिँ कहाँ पुग्यो, के छ तपाईँको, के कोअपरेसन हुँदैछ?
होइन, म चाहिँ त्यहाँ त्यो पुलसम्म त पुगेन, त्यहाँ जहाँ तुइन भएको ठाउँमा अध्यक्षज्यूले त्यो जब देख्नुभयो नि, आमाले छोर नानी जा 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 भनेर त्यो सानो 8 वर्षको नानी चाहिँ स्कुल जाँदा तुइनमा गएको देखेर चाहिँ उहाँले त्यो सिन देखेपछि चाहिँ उहाँले भन्नुभएको छ, यो इलेक्सनको बादमा श्रमदान गरेर त्यो ब्रिज पुल बनाइदिन्छु भन्नुभएको छ।
ए, हारे पनि जिते पनि।
ए, त्यसैको मतलब छैन।
अब तपाईँहरूको अभियान चाहिँ कस्तो रहन्छ के? अब जस्तो तपाईँले कति त भनौँ न चुनावसम्म यसो भयो श्रमदान गर्ने, यताउति गर्ने, काम गर्ने होइन, केही गरे यस्तो गर्ने होइन, अनि चुनाव सकेपछि जित हार हुन्छ, आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन, तर विस्थापित हुने त्यो सबै अभियानहरू सबै रोकिने हुन्छ। यसमा चाहिँ तपाईँको के छ योजना?
यसको बारे म भन्छु, अध्यक्षज्यूले आज यो श्रम संस्कृति पार्टी खोलेर हामीलाई नेपालको हरेक कुनामा समस्याहरू के छ भने आज बुझ्ने मौका दियो।
हजुर।
अब चाहिँ मैले अस्ति मेरो अस्तिको इन्टरभ्यूमा पनि भनेको छु, यो के अरे इलेक्सनको बादमा हामी हजारौँ गुणा एक्टिभ भएर त्यहाँ सबै ठाउँमा श्रमदान सुरु गर्ने हो।
ए, चाहे भनौँ जतिसुकै सिट होस् तपाईँको श्रम अभियान रोकिँदैन होइन?
सदन डजन्ट म्याटर। न, त्यो त इम्पोसिबल, इम्पोसिबल, मान्छेले सोच्नु पनि नहोस्। अब त हामीलाई झन् थाहा भयो नि त, हरेक नेपालको कुना काप्चाको जस्तो सुदूरपश्चिमको समस्याहरू बुझिसकेँ नि त। हिजोसम्म मलाई केही थाहा थिएन, आज त म पाठ पढाइदिन्छु सुदूरपश्चिमको इस्युहरूको बारे बोलेर।
भनेपछि ठाउँ परिस्थिति अनुसार तपाईँहरू श्रम अभियान गर्नुहुन्छ। जस्तो कुनै ठाउँ बौद्धिक श्रम चाहिएला, कति फिजिकल्ली चाहिएला होइन, कति मेन्टल्ली पनि अब श्रम गर्नुपर्ने हुन्छ होइन, आइडिया लाउनु पर्ने हुन्छ। यस्तो तपाईँको के अब के एउटा विभागै गठन हुन्छ कि के छ?
डेफिनेटली जिल्ला वाइज हामीले एउटा अध्यक्षज्यूले, मैले त नभनौँ होइन, अध्यक्षज्यूले डेफिनेटली हामी समीक्षा हुन्छ नि त, अब इलेक्सन बाद हाम्रो समीक्षा हुन्छ होइन, हामी सबैजनाले आफ्नो समीक्षा गरेर राख्ने हो। त्यो समीक्षाहरू हामीले आफूले गरेको कामहरूमा समीक्षा हुन्छ, त्यो चाहिँ राखेर अध्यक्षज्यूले एउटा डिसिसन्स लिनुहुन्छ होला कि कसरी अब अगाडि बढ्ने भनेर। सो हामीले डेफिनेटली उहाँलाई फलो गर्छौँ त्यसको बादमा।
तर तपाईँहरूको पार्टीमा कम्प्लेन पनि आएछ होइन, निर्वाचनको नाममा चाहिँ चन्दा आतङ्क मचायो, क्युआरहरू राखिदिने होइन, यस्तो कुराहरू आइरहेछ। यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ तपाईँले?
ओके, यो त प्र्याक्टिकल इस्यु हो नि, यसलाई त हामी क्युआर राख्नु भनेको म के भन्छु भने यो सङ्गठनमा न पार्टीले पैसा लिएको छ क्यान्डिडेटबाट, होइन, न क्यान्डिडेटलाई अरूको पैसा लिएर तिमी फल्स प्रमिस गरेर तिमी इलेक्सन लड भन्नुभएको छ, भेरी स्ट्रिक्टली भन्नुभएको छ नि त।
ए अँ
तपाईँले कहाँबाट पैसा पनि एथिकल हुनुपर्छ भन्नुभएको छ के, एथिकली आउनुपर्छ, तपाईँले जुन युज गर्छ अनएथिकल पैसा युज गर्नुहुन्न, स्वार्थमा आएको पैसा युज गर्नुहुन्न भन्नुभएको छ।
अँ
त्यही कारण जुन चाहिँ उहाँले क्युआर कोड राख्नु भएको छ नि, त्यो त भेरी एथिकल हो नि, उहाँले त फन्डिङ मागेको हो कि त्यो, यो त संसारभरिको नियम हो, not ओन्ली आज हाम्रो श्रम संस्कृति पार्टीको संसार ठिक छ।
अँ अँ ए भनेपछि ठिक छ यो होइन?
अर्को कुरा म एक्सप्लेन गर्छु, अरूको पोलिटिकल पार्टीहरूमा धनी धनाढ्यहरूले उनीहरूलाई डोनेसन पम्प गर्छ, हाम्रोमा त यहाँ धनी धनाढ्य त हुँदैन नि यो पार्टीमा त, किन भन्दैछु भने
कसैले नमाग्ने भन्ने कुरालाई होइन, स्वार्थ बाँध्ने कुरामा पैसा नमाग्ने होइन?
हुँदैन। अर्को कुरा यहाँबाट यहाँलाई म यो कुरा भन्नुपर्छ, आज श्रम संस्कृति पार्टीमा हिजो भ्रष्टाचारीले कमाएको पैसाको जो जो हुनुहुन्छ नि उहाँ त्यो पार्टी जोइनै गर्दैनन्, किन यो त भ्रष्टाचारी अन्त गर्नुको लागि हो नि, सिस्टम करप्सनलाई अन्त गर्नु हो नि।
अँ अँ अँ
तर आज जो पनि नेपालमा धनाढ्यहरू छ उहाँहरू त यो काहीँ न काहीँ राज्यसँग, राज्यको पावरहरूसँग खेलेर कमाउनु भएको छ नि त। सो त्यो पोलिटिकल पार्टीहरूलाई त उनीहरूले फन्डिङ गर्नुपर्छ। एक्जाम्पलमा देखिसक्यो नि, उहाँलाई गाडी पनि प्रोभाइड गर्छ, सबै कुरा प्रोभाइड गर्छ, घर प्रोभाइड गर्छ। हाम्रोमा त छैन नि, हाम्रोमा त एउटा सिम्पल लेम्यानहरू, अर्डिनरी नेपाली, इमान्दार नेपालीहरू आज इलेक्सनमा आउनु भएको छ। तर इलेक्सनमा आउँदा के चाहिँ इम्पोर्टेन्ट रहेछ त भने एटलिस्ट घर दैलो गर्नु पर्यो, तपाईँले मान्छेलाई गएर चिनाउनु पर्यो। यो सुरुवात हो हाम्रो लागि, यो फर्स्ट इलेक्सन हुनाले हामीलाई एक्स्ट्रा एफर्ट दिनु पर्यो।
ए
अध्यक्षज्यूले त गर्नुभयो, तर एक्स्ट्रा एफर्ट चाहिँ घर घरमा घर दैलोमा एउटा सर्टेन एक्सपेन्स थियो। उहाँले जति पनि त्यो माग्नु भएको छ नि क्युआर कोड, त्यो चाहिँ एक्चुली त्यो उहाँलाई त्यो घर दैलो गर्दा जानु होइन, त्यो एउटा लोकल एक्सपेन्सको लागि मागेको, त्यो ठुलो अमाउन्टहरू त डेफिनेटली छैन यहाँ,
अँ अँ अब जस्तो तपाईँ हजुरले भन्दै भन्दै हुनुहुन्छ होइन, भ्रष्टाचारीको पैसा चाहिँदैन, कालोबजारीको पैसा चाहिँदैन भन्दै हुनुहुन्छ होइन। तर अब क्युआर तपाईँले राख्नुहुन्छ त्यहाँ चाहिँ अब कसको आउँछ पैसा आउँछ, कसले हाल्छ भन्ने कुरो त भएन होइन। मान्छे फेरि यस्तो पनि होला नि त, अब हामीले हाम्रो स्वार्थ पुरा नहुने भएपछि क्युआरमा पैसा नदिने डर पनि त होला नि होइन र?
आउँदैन क्युआरमा। त्यही त भन्दैछु, छैन। त्यही मलाई मेरो पनि त क्युआर हिजो मैले हालिदिएको छु, कहाँ आउँछ?
अँ ए अँ हो,
हामीबाट केही पाउँदैन त किन आउँथ्यो?
ए अँ
मैले नाम भन्नुहोस् त, मैले मेरो एउटा सङ्गठनमा पनि भनेको पनि लैदियो, एउटा एक पैसा आएन भन्दिनँ म त्यो नाम, एक पैसा आएन।
अँ अँ अँ
त्यसले के बुझ्ने हो? सबका सब पावरमा खेल्ने मान्छेहरू रहेछ भन्ने बुझ्यो नि त। उनीहरूले हामी जस्तोलाई दिँदैन, जो भ्रष्टाचारी अन्त गर्ने, बेथिति अन्त गर्ने, कार्टेलिङ अन्त गर्ने, त्यस्तोलाई हामीलाई दिँदैन रहेछ, बुझ्यो त।
अँ
तर यो चाहिँ उहाँहरूलाई कस्तो खालको मान्छे बुझ्यो भने हाम्रो लडाइँ सत्य र असत्यको बिचमा भने चाहिँ कन्फर्म भयो। मैले एकदम चिनेकोहरूले पनि दिएन, बिलिभ मी। मलाई मेरो फ्यामिलीले दियो, मेरो आफ्नो यही घरबाट मेरो फ्यामिलीले दियो क्या।
अँ ए अँ
अन्त मेरो एकदम चिनेको यो एउटा दुईवटा मेरो क्लोज फ्रेन्ड छ नि, उनीहरूले दिएको।
अँ ए
तर कसैले बाहिरबाट, म यहाँ मिडियामा कसैले
ए छैन।
दिँदैन रहेछ भन्ने कन्फर्म भयो।
तर कतिले त लाखौँ उठायो भन्ने पनि छ होइन, छन् चाहिँ
कसले चाहिँ दिन्छ लाखौँ? अब यो let me ask you, कसले देला लाखौँ? हाम्रो नेपाली वैदेशिक रोजगारमा काम गर्ने जानु भाइ बहिनीहरूकोमा दिन्छ, कलेक्सन गरेर दिएको रहेछ, विदेशबाट कलेक्सन गर्दो रहेछ ग्रुपमा, अनि पठाउँदो रहेछ।
कसैले जस्तो विदेशबाट
It's not in large नम्बरमा रहेन, त्यसै कारण मलाई त्यतिको लागेन।
होइन, कसै कसैले त अब न जस्ती कता कता बजारमा अपुष्ट समाचारअनुसार 7 लाख 8 लाखसम्म पनि भनौँ सहयोग भएको छ भन्ने कुरा।
हजुर,
तर एउटा कुरा जस्तो तपाईँको कोषाध्यक्ष हुनुहुन्छ, आर्थिक विभाग होला होइन, अनि पार्टीलाई कोष जम्मा गर्ने काम हुँदैछ कि छैन?
I don't believe. होइन,
के आधार छ भनौँ न अब जस्तो
सेन्ट्रल कमिटीलाई होइन, हो हाम्रो सेन्ट्रल कमिटीको कोषाध्यक्ष कोषमा चाहिँ त्यहाँ होला, त्यहाँनिर जुन चाहिँ एउटा हर्क सम्पाङज्यूको फलोवर्स हुनुहुन्छ नि, जो चाहिँ फ्यान हो, उहाँलाई मान्ने, उहाँको भिजनलाई फलो गर्नेहरूले चाहिँ उहाँहरूको ग्रुप टिम हुन्छ होला, उहाँले पठाउँछ होला, त्यसको बारे I have no idea.
होइन? हजुर
तर जुन यहाँले भने त्यो क्युआर राख्ने हुन्छ नि, अरूहरू चाहिँ आउँदैन, त्यो चाहिँ 100%, 100%, त्यो 100%।
ए हो, तर जस्तो
किन मैले मेरो क्युआर राख्दा आएन भने बुझ्नु न, अरूको झन् के आउँछ?
तपाईँसँग डर, तपाईँ हाकी स्वभावको हुनुहुन्छ, डराउनु भयो कि?
त्यही त भन्दै मलाई म अब
अरू त भनौँ न पोलाइट मान्छेहरू पनि छ नि त, भनौँ न जस्तो खेल्ने मान्छेहरू पनि हुनसक्छ नि त भित्रभित्र होइन?
हो अब हजुर
एउटा चुनावको बहानामा पैसा उठाउँ अनि आफ्नो स्वार्थ सिद्ध गरौँ भन्ने पनि होला। अब तपाईँ डाइरेक्ट भन्नुहुन्छ, डाइरेक्ट भनेपछि तपाईँ झन् डराएर पनि होला, हुनसक्छ नि त।
तर मलाई एउटा चिज के चिने भने आज हामीले त एउटा हाम्रो मेरो सङ्गठनलाई सपोर्ट गर्नुको लागि मैले सपोर्ट गरेँ, मैले किन जति मैले गरेँ पोलिटिकल पार्टीमा त आफूले गरेर त भ्याउँदैन रहेछ क्या, सबैको सपोर्ट आउनुपर्ने बुझेर मैले पनि क्युआर राखेँ, दिँदैन। Because first of all म त एउटा एकदम एथिकल मान्छे पर्यो, यसलाई पैसा दिएर के गर्नु, भोलि कुनै काम हाम्रो गर्दैन भन्ने पनि होला।
ए
तर म एउटा चिज मेरो मेसेज दिनु चाहन्छु सबैजनालाई, गलत काम गरेर मात्रै सबै राम्रो हुने होइन नि त, राम्रो काम गरेर पनि राम्रो हुन्छ नि त।
हो
यो हाम्रो कन्ट्रीमा चाहिँ यस्तो खालको मान्छेको माइन्डमा दिमागमा परेछ कि भ्रष्ट गरेर मात्रै सबै काम हुन्छ, घुस दिएर मात्रै काम गर्छ। म त मेरो लाइफमा आजसम्म कतै एक पैसा न घुस दिएको छु न लिएको छु, भए पनि त म त यहाँसम्म त आएको छु नि, म त सर्भाइभ गरेँ नि। त्यसै कारण अरूलाई पनि म के भन्न चाहन्छु, गलत कामबाट मात्रै पैसा कमाउने होइन, सही कामबाट पनि कमाउँछ। यहाँ नि नेपालमा के सही कामबाट नकमाउने छ होला? छ नि त, यहाँ पनि छ, थोरैमा होला होइन, तर सही कामले पनि त पैसा कमाउँछ। तर दिँदैन रहेछ, मैले बुझेँ, मलाई चाहिँ दिएन।
अब जस्तो तपाईँ सुदूरपश्चिमतिर घुमेर आउनुभयो होइन, समग्र रूपमा त्यहाँका जनताले चाहिँ तपाईँ जति पनि भेट्नुभयो होइन, उहाँहरूले चाहिँ के चाहनुहुँदो रहेछ त? तपाईँको पार्टीबाट के आशा राखेका छन्?
मैले जनतासँग त मेरो इन्टरेक्सन भएको होइन, मैले हजुर उहाँ जस्तो हाम्रो प्रतिनिधिहरू जसलाई भेट्नुभयो नि, उहाँहरूकोमा चाहिँ उहाँले चाहिँ सबले एउटै कुरा रट लगाउनु भयो, अध्यक्षज्यू चाहिँ यहाँनिर सुदूरपश्चिममा पहिला टेक्नु पर्यो, उहाँले पहिला टेक्नु भएको छैन, एकचोटि उहाँले बोल्यो भने मान्छेहरू सबै उहाँको हुन्छ।
होइन, जति पनि भेट्नुभयो।
अब that was the assurance उहाँले दिनुभयो है। तर मैले भन्थेँ उहाँलाई, अध्यक्षज्यू यति उहाँको लागि एउटा हाम्रो अध्यक्षज्यूको लागि अहिले सेफ्टी सिक्योरिटी पनि भेरी इम्पोर्टेन्ट हो, त्यो भने एउटा एक्सट्रिम एन्ड हो कि एक्सट्रिम एन्ड हो। मैले चाहिँ उहाँलाई त्यही भने, तपाईँहरू सिक्योरिटीको बारे सोच्नुहुन्न, तपाईँले आउनुपर्छ मात्रै भन्नुभएको छ, it is not possible. उहाँ त एउटा एक्लो छ नि त यो देशमा, आज उहाँ त एक्लो उभ्नु भएको छ नि त, अरू सबैजना एकतर्फी उभ्नु भएको छ, उहाँ एक्लो छ। त्यस कारण मैले चाहिँ एउटा रिजन भन्दै सिक्योरिटी रिजन बताएँ। र अर्को कुरा पनि मैले भनिदिएँ उहाँलाई, के भने उहाँकोमा समय पनि छैन, यति छोटो समयमा 70 यो 77 जिल्ला घुम्नु सक्छ होइन?
त्यही त, विकट ठाउँहरू पनि छ, विकट हुम्ला डोल्पा होइन।
कति छ सक्दैन। बरु अब यो इलेक्सन बादमा उहाँहरूले सबै ठाउँ भिजिट गर्ला होइन, तर it is not, हामी पनि स्वार्थी हुनुहुन्न, मैले त्यही भन्छु।
भनेपछि तपाईँहरूको अहिले एक्सपेक्ट चाहिँ भनौँ न ठुलो एक्सपेक्ट छैन, अहिले चाहिँ बेस बनाउने, अर्को भविष्यको लागि टार्गेट भनौँ न भविष्यमा सङ्गठन बनाएर राम्रो गर्ने भन्ने कुरा हो।
प्रत्यक्षमा I am not expecting large नम्बर्समा त प्रत्यक्ष माग्दिनँ, तर समानुपातिकमा त
हो, ठुलै आशा छ।
किन जनताको अप्सन, जस्तो हामी अस्ति धादिङ गयो नि, धादिङको विकट गाउँमा पनि मान्छे त्यहाँ चाहिँ मैले अब भोलि पर्सि चाहिँ रुबी भ्याली नै जाँदैछ, त्यो मान्छेहरू त्यो विकट गाउँको थियो नि, उहाँले चाहिँ भन्यो, उनीहरूसँग चाहिँ हामी बाटोमा बोल्दै गएको थियो, भन्यो अब कसलाई दिने त, छैन त, सबैले हेऱ्यो भन्नुभयो क्या।
धादिङ। तपाईँ रुबी भ्याली पुग्नुभयो? ए अँ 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 अँ
अनि अर्को सम्पाङ मात्र नै बनिरहेछ त्यहाँ।
त्यो धादिङमा चाहिँ अलिक राम्रो माहौल छ अहिले धादिङमा। के तपाईँहरू त्यहाँ एक रात बस्नुभयो कहाँ के अरे राति
हामी गएर चाहिँ इग्नाइट, हामीले चाहिँ दुई रात धादिङमा दुई रात बस्यो।
गोठ जस्तोमा बस्नु भएको जस्तो लागेको थियो होइन? माहौल कस्तो छ त्यहाँको, के छ?
म चाहिँ लाग्छ मैले धादिङमा म 15 दिन अगाडि गएको भए म चाहिँ भन्नु सक्थेँ ठोकेर धादिङमा चाहिँ we are going to win है।
ए ए अँ
तर अहिले मैले धादिङमा गएर एकजना भेटेको छु, एउटा team, very very active team छ, त्यो टिममाथि मलाई आशावादी छ।
अँ
उहाँले भन्नुभएको छ हजुरहरू ढिलो आउनुभयो तर भए पनि एउटा सर्टन नम्बर दिनुभएको छ मलाई, यति चाहिँ भोट आउँछ भनेर। अब मलाई लोभ लाग्यो क्या, अलिकति खट्यो भने त I can cross that line भन्ने जस्तो भएको छ।
ए
त्यो हामी 3 दिन अब 2-3 दिन बादमा जाँदैछु, उहाँलाई त्यो बाइक लगेर उहाँलाई म भन्छु 24 घन्टा खटिदिनुहोस्, let's show the world.
ए भनेपछि प्रचार प्रसार पुगेन भन्नुभयो तपाईँहरू, कार्यकर्ता पुगेन, नेताहरू पुग्नु भएन भन्ने कुरा हो।
हजुर, अलिकति उहाँहरू एउटा मोटिभेसन पनि धेरै इम्पोर्टेन्ट कुरा हुँदैछ।
बुझ्नुभयो? किन यहाँनिर सोसियल मिडिया त अरूहरूले राज गरेको छैन, सोसियल मिडियामा उनीहरूले एउटा दम्ब देखाएको छ। तर जो मान्छेहरू चाहिँ एउटा सिम्पल क्यान्डिडेट हुन्छ नि, उनीहरू कने सेटब्याक हुन्छ नि, सेटब्याकमा चाहिँ हुँदैछ, ए नर्सिङ यतिसँग हामी लड्नु सक्छ। तर मैले गएर उनीहरूलाई सपना देखाइदिएँ कि यो संसारमा
ए झसङ्गै भए झसङ्गै।
एनिथिङ is possible, तिमी चाहिँ पोजिटिभ हो, जोसुकै यो संसारको जो भयङ्कर किन नहोस्, तिमी मेहनत गर, इमान्दारीको साथ गर, जित त इमान्दारको हुन्छ भनेपछि चाहिँ अहिले त सबका सब सुदुरपश्चिम र यतातिर नवलपरासीहरू त सबका सब धादिङ जुरुक। अहिले मेरो सचिवालयको फुर्सद छैन, एक करोड मेसेज गरी यो देऊ त्यो देऊ यो देऊ। सो I am excited, म खुसी छु। मेरो सचिवालयले यत्तिका जिल्लाहरूले हेरिरहेछ, क्यान्डिडेट मोटिभेट भइरहेछ।
अब जस्तो श्रम संस्कृति पार्टीले चाहिँ मिडिया म्यानिपुलेसन गर्नु अलिक नजानेको हो कि भनेर भन्छन् नि।
हजुर, सही बात, सही बात।
अब जस्तो सञ्चार माध्यमहरूलाई अलिकति वास्ता नगरेको जस्तो पनि भन्छन् होइन।
वास्ता नगरेको त होइन,
अब जस्तो अरू पार्टीहरूले गाडीको गाडी लिएर हिँडेछन् सञ्चार माध्यमहरू होइन, प्लेन चार्टर गरेर लगेका छन् होइन, प्राथमिकता नदिएको हो कि सञ्चार माध्यमलाई भन्ने कुराहरू धेरै आएको छ क्या बजारमा।
त्यो चाहिँ कस्तो भने यो कुरा चाहिँ यो मिडियाले यो भन्नु गलत हुन्छ। किन मिडिया अर्को मैले त्यही भन्छु, जसले गर्यो नि गुनासो, म उहाँलाई पनि म के प्रश्न गर्छु, यो देश हर्क सम्पाङको मात्रै हो,
होइन, अरूको गुनासो हो होइन। होइन
श्रम संस्कृति पार्टीको मात्रै हो?
होइन
यो देश हरेक मिडियाकर्मीको पनि हो नि त।
हो।
यदि यो देश राम्रो भयो भने हरेक मिडियाकर्मी कसैको झोले भएर बस्नु पर्दैन थियो। आज मिडियाकर्मीको जीवन चल्छ त कसैको झोले भएर, किन there is no, उनीहरूको लागि एउटा सम्मानजनक कुनै चिज छैन यो देशमा। आज मिडियालाई पनि झोले भन्छ कि भन्दैन, यसको झोले भन्छ उसको झोले, के मिडिया कसैको झोले हो? होइन नि। तर बाध्यता करप्सनले यति साह्रो यो देशमा जक्रेको छ नि, कोही मान्छे सर्भाइभ गर्नुको लागि इमान्दारिताले सर्भाइभ हुँदैन। स्पेसली मिडिया म भन्न चाहन्छु, सर्भाइभ हुनु सक्दैन। तपाईँहरूको त व्यापार होइन नि त, तपाईँको त सत्य कुरा लेखेर जनतालाई दिने हो। सत्य कुरा लेख्छु, तपाईँको माथिबाट आउँछ थप्पड। अब उसको कुरा सुन्नुको लागि तपाईँले त आफ्नो सबै कुरालाई तल राख्नु पर्यो। त्यही कारण मिडियालाई पनि म के भन्छु, तपाईँहरू पनि जनता हो नि यो देशको, उठ्नुहोस् न, आउनुहोस्, सपोर्ट। भोलि तपाईँहरूको जीवन पनि राम्रो हुन्छ, तपाईँ पनि कसैको झोले भएर बस्नु पर्दैन भन्न चाहन्छु।
तर हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षले भन्नुभएको छ मिडिया भनेको निष्पक्ष हुनुपर्छ
त्यही त, त्यही
भन्नुभएको छ। हजुरले भन्नुभयो उठ्नुहोस् आउनुहोस् भन्नुभयो होइन,
होइन, यो देशको नागरिकको हिसाबले भनेको, कहाँ पार्टीमा आइज भनेको होइन, नागरिकको हिसाबले।
ए नागरिकको हिसाबले आउनु पर्यो, ए ए सचेत गराउनुहोस् आउनुहोस् होइन। अब हामी अन्तिममा छौँ म्याम होइन। जस्तो अहिलेको परिस्थिति अलिकति बदलिएको जस्तो देखिन्छ। बालेन शाह, रवि लामिछानेहरू पश्चिमदेखि उहाँको चुनावी सभा सुरु गर्नुभएको छ, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? भिड त त्यहाँ पनि निकै राम्रो भिड देखिन्छ नि त।
होइन, मैले त देखेन भिड, पश्चिमको भिड। मैले अस्ति एउटा टिभी हेरेँ, एकजना भोजराज थापा भाइले बनाएको, उहाँले लाइभ गरिरहेको थियो।
अँ अँ अँ
ए ले, उहाँ त रोकेन, गयो गयो, कति भिड बसिरहेको थियो भन्छ, उसको क्यामेराले कहीँ भिडै देखेको छैन। अब त्यही हो,
ए ए अँ
केलाई भिड भने उहाँले भिडै देखेन, उहाँ त गाडी सुई कुदेर गयो। हेर्नुहोस्, उहाँहरूको भिड भनेको त्यो जनता घरबाट निस्केर आएको होइन, उहाँहरूको त एउटा भिड छँदैछ।
नियोजित भिड होइन, जत्था नै होला होइन, जत्था एउटा समूह नै होला, ग्रुप नै।
त्यसलाई के जनतै भन्ने? हजुर, त्यो त उनीहरूको एउटा सिस्टम, एउटा सिस्टमभित्र बसेको भिड हुन्छ नि, त्यही त हो, जहाँ पनि त्यही।
अँ
अब तपाईँले कुन चाहिँ नयाँ जेस एउटा सर्टेन यङ जेनेरेसनको ग्रुप छ, उनीहरू जहाँ पनि त्यही ग्रुपलाई समेटेको छ, तिनीहरू मात्रै जहाँ पनि देखिरहेछ। तर हर्क सम्पाङज्यूको भिड हेर्नुहोस् त त्यहाँ कस्तो छ।
अर्ग्यानिक होइन, स्वतःस्फूर्त।
ओ my God, ओ my, त्यसको अलग्गै फ्लेभर छ क्या। सो त्यस्तोलाई चाहिँ हामीले भन्छौँ, हामीले मिडिया अहिले जुन चाहिँ डिजिटल वार भएको छ नि, त्यो डिजिटल त्यो सोसियल मिडिया म्यानिपुलेसन गरेर जुन देखाएको छ, हामी जस्तो मान्छे त इम्प्रेस हुँदैन नि त। हामीलाई त सबै थाहा छ नि, how it is been done भन्ने कुरा हामीलाई थाहा छ। त्यो त गाउँको मान्छेहरूलाई पो जसलाई थाहा छैन यो डिजिटल वार के हो भन्ने कुरा, उनीहरूको लागि चाहिँ ठुलो कुरा हो।
भनेपछि आँखामा छारो लागेको भन्ने जस्तो बुझ्यो होइन।
हामीले त त्यही देख्छौँ गाउँको मान्छेहरूलाई पनि। तर अहिले के भएछ, तर गाउँको मान्छेहरू अब के सचेत भएछ, काम चाहिँ के गरे भन्दै रहेछ नि त अहिले।
झुक्याउनु खोजिरहेछन्।
त्यो भिडलाई त they are not impressed, उहाँहरू त त्यो गाउँ त्यो भिड देखेर इम्प्रेस हुँदैन।
ए
हर्क साम्पाङज्यूको चाहिँ यता कामै काम, कामै काम, कामै काम होइन,
ए ए अहिले काम खोज्नु थाले।
सबले काम हेर्दैछ के गर्यो उनीहरूको अब मान्छेले आफ्नो जीवनीसँग जोड्छ कि चाहिँ आफ्नो जीवनसँग जोड्ने हो कि होइन? त्यो नेताले चाहिँ उसको लागि जीवनमा के ल्याइदियो, के परिवर्तन गर्यो?
के चेन्ज आयो होइन?
केही छैन। अन्त के गाउँमा त्यो भुका नाङ्गा दुखी पीडित जनता चाहिँ उनीहरूको सोसियल मिडिया स्टेटस हेरेर रमाउने हो? होइन नि। ग्राउन्ड रियालिटी के छ त्यो हेर्ने हो। अहिले सबैजना सचेत, पहिलाको जस्तो जनता पनि छैन, यति चाहिँ आज भन्न चाहन्छु। पहिला जुन थियो नि आजभन्दा धेरै वर्ष अगाडि यो सोसियल मिडिया यति व्यापक नभएकोसम्म चाहिँ जनतालाई जे देखायो त्यसलाई विश्वास गरेर भोट हाल्थ्यो। आज छैन, प्लिज
जस्तो पक्कै पनि अब तपाईँहरूको पार्टीको मुख्य उद्देश्य त राष्ट्र पार्टी नै हुने होला होइन?
100% त्यसको त दुईमा छैन।
जस्तो अहिले पश्चिमतिर जुन चाहिँ तपाईँले अनुभव गर्नुभयो होइन, तपाईँहरूले अब ध्यान दिने पर्ने र नयाँ कदम चाल्नुपर्ने पश्चिमतिर चाहिँ के होला?
हामी त्यहाँनिर उनीहरूको त्यो सुकुम्बासीको इस्यु छ होइन, र उहाँहरू त्यहाँ पश्चिममा अर्को वैदेशिक रोजगारमा जाँदो रहेछ लार्ज नम्बरमा। मैले ती अर्को टिभीमा पनि भनेको छु, इन्डियामा जाने धेरै रहेछ, धेरैभन्दा धेरै इन्डियातिरै रहेछ उहाँहरू है।
ए भेट्नुभयो?
भेटेन उहाँहरूको त्यो हाम्रो प्रतिनिधिहरूले भन्नुभएको।
ए
अन्त मैले उहाँलाई सोधेँ इन्सुरेन्स गरेको जान्छ भन्दा जाँदैन अरे। अनि त्यो इन्सुरेन्स पोलिसीहरू चाहिँ हामीले गरिदिनुपर्छ उहाँहरूको लागि, हामी गर्छौँ नि, यो देश त सबैको हो नि त, त्यो राज्यमा भएको सीमित मान्छेको मात्रै त होइन नि त। हो त्यो इन्सुरेन्स पोलिसीको बारे हामी कुरा गरेर आएको छु। अन्त वैदेशिक रोजगारमा समस्याहरू के छ त्यो पनि हामीले अब यो 77 जिल्लामा हामीले वैदेशिक रोजगारको श्रम संस्कृति पार्टीले समाधानहरू खोजिदिनेछु। उहाँलाई आफ्नै देशभित्र कसरी अपर्च्युनिटिसहरू क्रिएट गर्ने भन्ने कुरा चाहिँ हामी गर्छौँ। अब तलैबाट सुरु गर्ने, माथिबाट सपना थोप्ने होइन,
भनेपछि आफ्नो भनौँ न तपाईँहरूको यो श्रम संस्कृति अथवा श्रम अभियान विभिन्न तरिकाले तलैबाट सुरु गर्ने अब होइन?
तलैबाट नगरे त कहाँ हुन्छ? घर बनाउँदा जग खन्नु परेन।
जग बलियो बनाउनु पर्यो। हवस् त म्याम, समय र संवाद लागि यहाँलाई धन्यवाद।
Thank you so much.